Start.
Hello everyone, welcome back to our channel.
Hello, back to our channel. So आज चाहिँ
आज चाहिँ दिपु केसी आउँदै हुनुहुन्छ भनेर भन्न मिल्दैन होइन, दिपु तामाङ आउँदै।
दिपु केसी होइन, दिपु तामाङ आउँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ मेघालाई अघि नै बिहान फोन गरिसक्नु भएको छ उहाँले होइन।
कतिचोटि गरेको गरे हुन्छ नि, कतिचोटि लोकेसन चेन्ज, आमा कहाँबाट कहाँ पुग्नु भएको थियो, हनुमान मन्दिर पुगेर पनि फेरि ब्याक भएर
अनि कतिचोटि गरिराख्नु भएको थियो, अनि फेरि फोन गर्नुभयो। अनि हाटखोलामा के अरे म आइसकेँ, कहाँ हो कता हो भन्नुभयो। अनि आन्टी चाहिँ अघि लिन जानुभएको थियो, अनि उहाँलाई चाहिँ अघि भर्खरै लिन जानुभएको छ।
लिन जानुभएको छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
अब चाहिँ आउनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सो हामी चाहिँ उहाँको वेलकमको लागि चाहिँ बसिरहेछौँ।
उहाँको वेट गर्दै
सो हजुरहरू पनि हामीसँग उहाँको वेलकमको लागि चाहिँ हजुर पनि हामीसँग कन्टिन्यू भइदिनु होला। सो यति भन्दै अब नेक्स्ट चाहिँ स्टेप हजुरलाई देखाउने नै छौँ, आउँदै गरेको देखाउनेछौँ।
दिपु केसी आएको देखाउँदैछौँ। तामाङ हौ, आइनो तामाङ
तामाङ केसी भन्छस् खालि तामाङ हो।
भन्छु त अनि तामाङ आइपुग्नु भएन, ओ आइसक्नु भयो।
ओके, आउनुभयो। Okay, hello hello hello, how are you?
Welcome
गरे
Welcome to our channel अरे क्या हामी पनि।
ढोक गरे अरे हो।
Welcome to our channel अरे सुरुमा।
ल दिपु तामाङ आइसक्नु भएको छ, एकदमै स्वागत छ हजुर हाम्रो सानो
यहाँ
सो हजुरलाई धेरै धेरै, हजुरलाई चाहिँ धेरै धेरै स्वागत छ।
घरमा। त्यही त हजुरलाई ह्यान्डसम।
धन्यवाद।
ओके, उहाँ चाहिँ अनि कतिको गर्मी लागिरहेछ त विराटनगरमा?
गर्मी त कतिको भनेर त त्यो सोध्दै नसोध्नु न, कति गर्मी हो, कति धुलो हो। ए आमामामामा,
हजुरको उता कहाँ अरे बस्ने ठाउँ कता अरे हजुर कहाँ बस्ने?
काठमाडौँ बस्ने हो म बस्ने चाहिँ।
अनि काठमाडौँवासीलाई त अनि यहाँ त
साँच्ची थाहा छ, एकचोटि क्या लाइभमा नि म लाइभमा बसिरहेको थिएँ नि, हजुर कहाँबाट हो भनेको थिएँ क्या, म विराटनगरबाट। अनि काठमाडौँमा मात्रै गोरो गोरो मान्छे देख्छु त विराटनगरमा पनि हुन्छ नि अरे कि मलाई कविता हाँस उठेको नि।
भाइ
त्यस्तो होइन कि यहाँ चाहिँ आम्मामा, म त यहाँ आएको 3-4 दिनमा यस्तो डढ्छु कि यस्तो डढ्छु कि मलाई चिन्दैन काठमाडौँमा कसैले, जानै दिँदैन यता मोरङ खासमा है मलाई। अनि दिदीहरूले नजा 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 भन्नुहुन्छ। यति धेरै गर्मी, यति धेरै घाम धुलो, खै के हो के हो, म त केही
गरी
तपाईँ कहाँ पहिल्यैदेखि काठमाडौँ नै बस्नुभएको?
बुझ्दिनँ।
जन्मेकै उतै?
ए होइन नि, जन्मेको त यहाँ मोरङ हो घर त, सानोदेखि बस्यो हो नि, पछि चाहिँ यहाँ बसेको यता होइन बानी हो क्या, कता अब उता बसेर तपाईँ धेरै बस्नै पर्दैन, 2-3 महिना बसेर यता आउनु न, यस्तो गर्मी फिल हुन्छ।
ए जुत्ता जानुभएको, यता आएपछि गर्मी हुन्छ है? गर्मी हुन्छ त्यो त हो, फिल गरेको छु मैले पनि।
अब एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ।
त्यही भएर एकदम गर्मी छ, सबैजनाले गर्मीमा बाहिर नहिँडिकन भित्रै बसेर त्यो चुनाव सुनावमा यसो जिन्दाबाद जिन्दाबाद गर्ने, घरमा बस्ने यस्तो जिन्दाबाद जिन्दाबाद।
एकचोटि त्यो स्टेप देखाइदिनु त, कस्तो मजाले यस्तो यस्तो कम्मर हल्लाउँछ नि।
ओके, सो अब के छ मेघाजी, अनि आज कहाँ जानु, कहाँ जाने प्लान छ हजुर?
ठिकै छ नि त नि। कहाँ जाने, किनकि धेरै टाढा त छैन नि त।
अब नयाँ मान्छेलाई त होइन कतै न कतै त घुमाउनु पर्यो, कहाँ घुमाउनु होइन?
कतै न कतै त घुमाउनु पऱ्यो।
अब
मेघाजीको घर यति यति घुमेर आएको छु, यति घुमेर आएको छु कि म कहाँ तल पुगेर फेरि ए बाबु तिमी त 1 किलोमिटर तल आयो भनेर फेरि माथि गएर अनि फेरि त्यो हनुमान खैके मन्दिरमा भनेर कहाँ हो त्यो भनेको भन्नुहुन्छ फेरि उहाँलाई केही थाहा
हनुमान मन्दिर कहाँ? हनुमान
हनुमान मन्दिर होइन दुईवटा छ क्या यहाँ हनुमान
छैन।
दुईटा छ नि त हनुमान मन्दिर, एउटा तिन पैनी छ अनि एउटा चाहिँ बजारमा छ कि।
मन्दिर, अगाडि पनि छ, यता तिन पेटा पनि छ, अनि यता त्यही भएर सोधेको क्या,
ए अनि फेरि यताको मान्छेलाई मेन भनेको लोकेसन दिँदा पनि पुरै त्यो इन्डियन टाइपमा क्या, उतै हो भन्छ सक्यो क्या, अब जसलाई सोध्यो अटोवाला सफारीवाला त उतै हो भन्छ मलाई।
दिन त आउँदैन। उति हो त।
अनि त्यसपछि बोल्दै बोल्दैन क्या फेरि, अब होइन नि के अब दाइ कति टाढो छ यहाँ अब हुन्छ नि, उतै हो भन्छ सक्यो क्या।
लोकेश
अब यो मलाई एकदम मन नपरेको कुरा त्यही हो, लोकेसन भन्ने मान्छे एकदम बतुर डा।
बतुर बतुर
हजुर
हामी त सम्झाइदिन्छौँ यहाँदेखि यति घरदेखि यतापट्टि यस्तो छ, त्यहाँदेखि यस्तो है, अनि त्यसपछि
भन्नै आउँदैन क्या यहाँको मान्छेलाई थाहा छ,
त्यही त
नआउँदैन बोल्ने शैली नै फरक क्या, यहाँ त उतै हो भनिदिन्छ सक्यो, यता हो भन्छ।
मलाई पनि भन्न आउँदैन कसैले लोकेसन सोध्यो भने।
अनि हामीले
कमेडी
सो अब चाहिँ आज चाहिँ होइन उहाँ आउनु भएको छ, कति टाढाबाट मेघालाई भेट्न आउनु भएको छ होइन, त्यही भएर
आमामामा म झन्डै यहाँको बाटोमै बाइकमा यसो
होइन हामी चाहिँ आज उहाँलाई कतै घुमाउन नपाए पनि हाम्रो नजिकै भएको रिसोर्ट छ फन एन्ड फुड, त्यही हो हाम्रो नजिकै छिमेकीको रिसोर्ट होइन।
नजिकैको नजिकै छिमेकी रिसोर्ट नै हो त्यही।
अब हामीले लाने भने छिमेकी रिसोर्ट हो, त्यही हो उहाँलाई लाने भने कि नयाँ मान्छे भएको कारणले गर्दाखेरि
हामी फेरि आज पनि होइन हामी हुर्केर खेलेको ठाउँ नै जान लागिरहेछौँ कि,
फेरि त्यही हो, त्यही हो। सो
भर्खर भर्खर बनेको भन्नु होइन
भर्खर भर्खर बनेको होइन, हामी जन्मीदेखि नै बनेको।
भर्खर होइन, हामी जन्मिँदै फेरि बनेको यो।
त्यो हो र। अहो
तर अहिले चाहिँ नेम चेन्ज भएको हो कि, अहिले चाहिँ फन एन्ड फुड भिलेज भएको, पहिला चाहिँ the complex Pokemon park
पुरानो कम्प्लेक्स कसैले चिन्दैन गाइस, मैले कतिचोटि सोधेँ नाम, कतिचोटि सोधेँ
पुरानो
यस्तो हो नि त, फन एन्ड फुड हो नि त अहिले त,
पुरानो कम्प्लेक्स भनेर।
अहिले फेरि फन एन्ड फुड भिलेज भएको छ। अनि फेरि अरू आएर फेरि त्यो पुरानो मान्छे गएर नयाँ मान्छे आएको भएर नयाँ नाम थाहा होला नि त फेरि।
नयाँ नाम मात्रै हो कि।
ए खै अनि कति सोधेँ होइन, कसैलाई थाहा छैन, त्यही पनि थाहा नभए पनि हामी जाऊँ आज अनि रमाइलो गरौँ, त्यही हो।
ओके ओके।
ओके केटा हो, फाइनली, ए केटा हो भन्न आउँछ मलाई। यो चाहिँ मेघाजीको भ्लग। अनि मेघाजी हामी चाहिँ निस्किँदैछौँ। अनि मेघाजीले मलाई लाँदै हुनुहुन्छ घरबाट दुई पाइलाको,
अब म बेच्न लाग्दैछु।
घरबाट दुई पाइलाको उयसमा रिसोर्टमा लाँदै हुनुहुन्छ। अनि एकदम टाढा छ, जहाँ चाहिँ हामी हिँड्नै सक्दैनौँ, घामले पोलेर मर्ने मर्ने अवस्था छ हाम्रो। अनि मेघाजीको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
साँच्चै मेरो लिङ्क राख्नु ल।
उहाँको लिङ्क ए मेरो भ्लगमा चाहिँ, उहाँको भ्लगमा भन्दा पनि सुरु अगाडि हेडलाइनमै राखिदिन्छु @mega भनेर। अनि त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरू मेघाजीको च्यानलमा पुग्नुहुन्छ। 200। अनि मेरो बाइक चलाउँदैछ भाइले। अनि हामी चाहिँ आइसकिसक्यौँ टाढाको रिसोर्ट, 1 घन्टाको यात्रापछि।
एक घन्टाको यात्रा।
ठ्याक्क आइसकिसक्यौँ Fun and Food Village Resort.
Okay, आज फेरि हामी चाहिँ यहाँ दिपु तामाङसँग होइन, दिपु तामाङलाई लिएर चाहिँ घुमाउन हाम्रो रिसोर्टमा, फन एन्ड फुड रिसोर्टमा आइसकेका छौँ। सो यहाँ चाहिँ मेघा छिन् होइन, मेघा
म चाहिँ यहाँ छु। अनि आज चाहिँ फेरि हामी त्यही हो, दिदीले भनिसक्नुभयो, मैले फेरि त्यस कुरा दोहोऱ्याउँदैछु।
अनि हाम्रो तामाङजी चाहिँ त्यहाँ हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ।
दिपुजीलाई लिएर
हामी चाहिँ उहाँको पछि पछि फलो फलो गरिरहेछौँ। सो हामीलाई चाहिँ अन्तिमसम्म हेरेर जे होस् हामीलाई वाच गरिदिनु होला भएको छ। ओके।
खुसी भइरहेको हुन्छ अरे केटी मान्छेहरू।
त्यही त, अति।
देखाउन खोज्दैन अरे क्या, देखाउन खोज्दैन अरे क्या। त्यो चाहिँ त्यो
जस मजाको हुनुहुँदो रहेछ उहाँ चाहिँ, एकदमै रमाइलो खालको, रमाइलो खालको हुनुहुँदो रहेछ क्या।
केटाहरू चाहिँ गधा हो।
एकदमै रमाइलो।
होइन?
केही हुँदैन त, 1 hour unlimited.
केही नलाग्ने हामीलाई, मलाई त केही लाग्दैन यहाँ आउँदाखेरि।
है। म मेघाजीलाई भेट्न
घर नजिकै भएर। अझ कति डिफ्रेन्ट।
नजिकैको के भन्छ नि, के अरे, नजिकैको देवता।
ए, त्यो त पछि गर्दा नि हुन्छ, बिस्तारै बिस्तारै गर्दा नि हुन्छ अरे क्या, केही छैन। 1 घन्टा काम हराउँछ, 1 घन्टा।
कसरी हुन्छ?
टाइम लाग्छ अरे क्या, त्यो काम गर्न।
1K।
100K।
1K अरे।
1K पछि मोनिटाइज हो र।
मोनिटाइज साँच्चै हामी
दिपुजीलाई खेलाउँदैछौँ।
सो अहिले चाहिँ हामी
दिपुजीलाई चाहिँ खेलाउँदै।
अनि त्यसपछि यहाँबाट यता हुनुहुन्छ मेघाजी त अघि निस्किसक्नु भयो, कति हतार छ उहाँलाई निस्किन गई।
मजाको आयो क्या। एकदम ढिलो भइसक्यो।
उहाँलाई एकदम एकदम ढिलो भइसक्यो। उहाँको घर चाहिँ एकदम टाढा छ। अनि उहाँलाई चाहिँ एकदम ढिलो भइसक्यो।
कफी मात्रै त।
दिपु केसी। I love you, baby.
बोलाउनु भयो।
बेबी हो तपाईँ अरे क्या?
मलाई दिपु बेबी भन्नुभयो हो? होइन, म 18+ हो, सानो देखिने मात्रै हो।
हाइट कम पैसा भयो। नो, अह, हुनुहुन्न। नो, कति छ है?
5'6।
छ, 5'6 उडाइ नै दिन्छु।
जाउँ, नाप्न जाऊँ।
5'6 छ अरे, हेर्नु न।
नाप्न जाऊँ, नाप्न जाऊँ, नाप्न जाऊँ। तपाईँ कति हो?
म 5'6 छ।
अनि बराबर ला, केटा मान्छेलाई भोलि देखिने मात्रै हो नि हामीलाई।
होइन, त्यस्तो हुँदैन, यस्तो कुम नाप्छन्।
कहाँ कुम नाप्छन्? हाइट भनेको टाउकोसम्म नाप्दैन?
कुम नाप्छ।
कुमसम्म नाप्छन् हाइट?
कुमले नाप्छन् नि त।
अनि कहाँ त्यो कुमले हेरेर हुन्छ, टाउको हेरेर टाउको।
कोही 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 गर्छ ऊ वृद्ध।
जुत्ता त छैन मेरो।
यहाँ हेर्नु त दिदी।
होइन, अलिकति भाइ नि ठुलो।
भाइ अर्को छ।
केटा मान्छेलाई होचो देखिन्छ।
हो मात्रै देखिन्छ, देखिने मात्रै हो कि हो।
केटा मान्छेलाई होचो देखिन्छ।
हो।
यस्तो।
केटा मान्छे।
हुँदैछ गाइस, अब यहाँबाट सिँढीबाट ए छिटो न, उता खोल्नु पर्दैन।
यहाँ सिप्लिन्न म।
यताबाट चढ्ने नि यसरी।
अनि म लड्दिनँ त्यहाँबाट।
कहाँ लड्छ यसरी? आया पक्रिनै पर्यो यसरी। ओहो, यहाँ पनि चिप्लेरी नै खेल्ने हो?
यो चढ्ने ठाउँ हो। आउनु दिदी उता। तपाईँ जानु न तल।
नो, म त खिच्छु मात्रै, म आउँदिनँ।
उसको खिचिदिनु न उसको। पक्नु।
एकछिन ल, एकछिन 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 म।
म बिचमा अड्किरहेको छु गाइस, हेर्नु। भिडियोको क्रममा म आया हात दुखिसक्यो भयो।
अँ ओके।
अगाडि जाने मान्छे जान्छन् कि।
आथा, चाकु। गाइस मेरो चाकु अब उहाँ आउनु हुँदैछ, आउनु ल।
म लड्यो भने?
लड्नु भने त म पक्रिन्छु।
न बस्नु त्यहाँ, म उता एकैचोटि उता आउँछु क्या।
आउनु न छिटो।
नै।
आउनु न।
हट्नु पहिला।
छिटो।
नै।
छिटो ल, रेडी 1 2 3 गो।
पहिला उता जानु अनि मात्रै यस्तो हुन्छ।
आम्मा, कत्रो आत्तिने। अब चाहिँ हामी छुट्टिन आँटेको छौँ। मेघाजीको भ्लगमा आएर एकदम खुसी लाग्यो मलाई होइन। त्यो भ्लगमा आएर घरमा आएर, घरमा त तर एकछिन मात्रै बसेको होइन। अनि त्यसपछि चाहिँ हामी यता रिसोर्टतिर पनि आइदियो, रमाइलो लाग्यो उहाँसँग भेटेर, एकदम फ्रेन्डली हुनुहुँदो रहेछ। अनि म त झन् धेरै फ्रेन्डली छु, तर उहाँसँग चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भयो, फर्स्ट टाइम भएर होला, खेल्न अलिक अड भयो, तैपनि रमाइलो भयो, मजा आयो।
तर हामीलाई चाहिँ जे होस् भाइसँग बोलेर धेरै खुसी लाग्यो है भेटेर। खुसी लाग्यो।
एकदमै रमाइलो हुन्छ जति
त्यो फ्र्याङ्क क्या बोल्न, टिकटकमा भन्दा रियालिटीमा चाहिँ एकदमै रमाइलो क्या मान्छे है।
अझै तारिफ जाओस्।
तारिफ गर्नु हुँदैन अरे।
ओ गाइस, ल सबैजना बाई बाई। अनि मेघाजीको च्यानललाई ड्याङ्ग सब्सक्राइब ठोकेर त्यो नोटिफिकेसनलाई अल गरेर अलमा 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 सेट गर्नु, सबै भिडियो त्यो सर्ट्स भिडियोदेखि लिएर भ्लग सबै हेरिदिनु होला।
ओके, ल।
Bye bye.
Okay ल, बाई बाई। ल राम्ररी जानु, ल राम्ररी जानु।
ओए, उहाँको भ्लगमा त कहाँ आएर सेफ जर्नी अरे, अघि मेरोमा चाहिँ नलड्नु होला। Okay bye bye.
Okay, आज चाहिँ हामी यो भ्लग चाहिँ यहीँ इन्ड गर्न जाँदैछौँ। सो मेघा के भन्न चाहन्छस्?
सबै भनिदिइसक्नु भएको छ दिपुजीले।
त्यही त उहाँसँग
म चाहन्छु त्यहाँ सबै कम्प्लिट हुन्छ, इन्कम्प्लिट केही हुँदैन।
ओके ल, कडा कडा आयो।
बाई बाई।
बाई बाई, ल राम्ररी जानु ल।
हस्।
लड्नु होला है, सम्हालेर जानु।
लडाउनु हुन्न, दाइले खानु
बाई।
ओके ल।
ल बाई बाई।
बाई।
दिपुजी गइसक्नु भएको छ। Thank you so much यत्रो टाइम हामीसँग बसेर इन्जोय गर्दै रमाइलो गर्दै साथ दिनुभएकोमा। अनि के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन